ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 6 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 6 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 मे 20 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्व अष्टमी तिथि बिहान 7:14 सम्म रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। मघा नक्षत्र 11:29 सम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। व्याघात योग राति 7:35 सम्म, त्यसपछि हर्षण योग रहनेछ। बवकरण बिहान 7:14 सम्म, त्यसपछि बालवकरण साँझ 6:44 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14, सूर्यास्त साँझ 6:48 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजा, सीता जयन्ती रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:43 देखि दिउँसो 3:25 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:13 देखि बिहान 6:55 सम्म हुनेछ। कालबार बेला दिउँसो 3:25 देखि दिउँसो 5:05 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:19 देखि दिउँसो 12:01 सम्म रहनेछ। लाभबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:43 सम्म रहनेछ। शुभबार बेला दिउँसो 5:07 देखि साँझ 6:49 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने शरीर फुर्ती रहनेछ, कार्यमा उत्सुकतापन बढ्नेछ। आज कर्मचारी वर्गहरूका लागि धैर्यता लगनशीलतापन बढ्नाले अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। तपाईँको काम करियरको क्षेत्रमा भएका तनाव समस्या र जन्जिरबाट बाहिर फुत्कन सक्ने समय रहेको छ। गरेका कार्यहरूमा सफलता मिल्न सक्ने दिन हो। सामाजिक र धार्मिक कार्यमा अभिरुचि बढ्नेछ भने सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ उठाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक क्षेत्रलाई फराकिलो पार्न सक्ने समय छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक रहन सक्ने दिन हो र पनि नेपालको परिवेशमा लकडाउनको समय छ। साँझ बिहान मेहनत गरेसम्म तपाईलाई केही प्रतिफल मिल्न सक्छ। आज पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना बढ्नेछ भने आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू सुन्न पाइन सक्ने दिन रहेको छ भने सन्तानको खुसीमा मन रमाउन सक्ने दिन हो। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि आज तपाईको अध्ययनप्रति रुचि बढ्नेछ भने गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। मनोरञ्जनको क्षेत्रमा पनि केही सरिक हुन सक्ने दिन रहेको छ। आज सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष पनि आज अनुकूल नै बन्नेछ। समग्रमा तपाईका लागि दिन सकारात्मक रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय बित्न सक्ने दिन रहेको छ। तपाई यदि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तपाईको व्यक्तिगत कार्यहरू भने त्यति राम्रो नहुन सक्छ। आज तपाईको कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुँदा केही राम्रो हुन सक्ने, ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू सफल बन्न सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा तपाईले अलि बढी मेहनत गर्नुपर्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूको लागि तपाईको व्यावसायिक पक्षहरूमा विशेष सजग रहेर बढ्नुपर्नेछ। नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। लकडाउनको समय रहेको छ। पर्याप्त समय व्यावसायिक कुरामा दिन नसकिएला समय मिलेसम्म तपाईले मेहनत गर्दै बढ्नुपर्नेछ भने मनमा नकारात्मक भावनाहरू बढ्न सक्छन्। निर्णय गर्ने कुराहरूमा तपाईको मन दोधार रहन सक्ने समय रहेको छ। आज तपाईको पुराना केही कुराहरूले मनलाई विचलित गराउन सक्छ। आफन्त, परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने दिन पनि रहेको छ। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्नेछ। आज तपाई गृहिणी वर्ग हुनुहुन्छ भने व्यवहारिक कुराहरूले गर्दा केही तनाव बढ्न सक्ने दिन रहेको छ भने प्रेमिल जोडीका लागि एकअर्कामा खिन्नता आउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्छ। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा जोस जाँगर रहनाले दक्षता हासिल गर्न सक्ने दिन हो भने आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने, नोकरी काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने दिन पनि हो भने आज थोरै समयमा तपाईँको केही महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्छन्। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षलाई सुरुवात गरेर बढ्नका लागि दिन राम्रो हो र पनि नेपालको परिवेशमा भने लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पर्याप्त समय दिन नसकिएला वा तपाईले साँझ बिहान मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज प्रतिस्पर्धाको क्षेत्रमा तपाई होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने विजय हुन सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गर्नुपर्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज जीवनलाई सहज बनाउनका लागि आज तपाईँले सीमित योजनाहरूमा बढ्नु राम्रो हुनेछ भने पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा आज नजिकताको आभास बढ्न सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूको लागि आज जोस जाँगरले अध्ययनमा प्रगति हुन सक्ने दिन हो भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक हो। तपाईसँग स्वस्थ शरीर रहन सक्छ। काम कार्य गर्न समय हुन सक्ने दिन हो भने आज बोलीमा तार्किक प्रभाव बढ्नाले अरूको मन जित्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही सङ्घर्ष भए तापनि केही लाभ उठाउन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्न दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहे तापनि नेपालको परिवेशमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आज धनको राम्रो सदुपयोग हुन सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि सकारात्मक छ। आज तपाईँको कुनै पनि क्षेत्रमा धन फसेको छ भने फसेको धन फिर्ता लिनका लागि दिन सकारात्मक रहेको छ। आज तपाईलाई चाहिने कुनै पनि घरायसी उपभोग्य वस्तु वा तपाईलाई व्यक्तिगत रूपमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि दिन सकारात्मक हुने भने आज आर्थिक खर्च होला भन्ने डर मनमा रहन सक्छ। खर्च नै भए पनि लगानी गर्ने कुरामा वा तपाईको उपभोग्य वस्तुहरू जोड्ने कुरामा खर्च हुन सक्ने समय रहेको छ। आज दिन सकारात्मक हो। परिवार र साथीभाइहरूसँग केही रमाइलो समय बिताउन सकिन्छ। तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा सकारात्मक नै देखिन्छ। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईको राशिमै रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। सरकारी काम कार्य वा नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। ठुला व्यक्तिको साथ सहयोगले गर्दा काम कार्य गर्ने लगनशीलतापन बढ्ने, इच्छा शक्ति बढ्न सक्ने दिन हो। आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। आज तपाई कृषिजन्य कुरामा हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुपर्नेछ र पनि परिश्रम अनुसार उपलब्धि मिल्न सक्ने समय रहेको छ भने आज व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक कारोबारका लागि दिन सकारात्मक रहेको छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन हो। प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरू पछि पर्न सक्ने समय रहेको छ। अनपेक्षित अतिथिको कारणले तपाईँको योजनामा सामान्य बाधा पर्न सक्छ। लकडाउनको समय रहेको छ। नेपालको परिवेशमा योजना अनुसार बढ्न केही गाह्रो पनि होला। मेहनत गर्दै बढ्नुहोस्। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन पनि हो। विद्यार्थी वर्गका लागि आज अध्ययनमा साथ सहयोग सबैबाट मिल्न सक्ने मनोरञ्जनात्मक र रचनात्मक कार्य हुनेछन् भने स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कन्या राशि हुनेहरूका लागि आज दिन त्यति राम्रो छैन। चन्द्रमाले 12औं भावमा रहेर रुजधनानाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा केही सजग र अलिक बढी परिश्रम खर्च्नुपर्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि कार्य सफलतातिर उन्मुख हुन सक्ने दिन रहे तापनि स्वदेशमा काम गर्नेहरूका लागि आज जोस जाँगरमा कमी आउन सक्छ। कार्यमा ढिलासुस्ती हुन सक्छ। आज धेरै महत्त्वाकांक्षी नबन्नुहोला। आज सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन पनि रहेको छ। तपाईँको सानो गल्तीले गर्दा कामहरू बिग्रिन सक्ने समय पनि रहेको छ भने आज मान सम्मानमा आँच आउन सक्छ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि व्यवसायमा दौडधुप हुन सक्ने दिन हो। यात्रा हुन सक्छ सामान्य, तर यात्रामा विशेष कठिनाइहरू आइपर्न सक्ने दिन रहेको छ। सावधानी रहेर बढ्नुपर्ने दिन हो भने नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। काम कार्यको क्षेत्रमा र व्यावसायिक कुराहरूमा पर्याप्त समय दिएर बढ्न नसकेला त्यो कुरामा सजग रहनु, समय मिलेसम्म मेहनत गर्दै बढ्नु राम्रो हुनेछ भने आज आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। तपाईको प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्छन्। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन खस्किन सक्ने समय रहेको छ। पर्याप्त समय दिएर बढ्न पनि नसकेला। स्वस्थ खानपानमा ध्यान दिनुहोस्। स्वास्थ्यमा आज आर्थिक खर्च गराउन सक्ने, स्वास्थ्यमा हानि पुग्न सक्ने समय पनि बन्न सक्छ। सजग रहेर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूको लागि तपाईँको कुनै पनि धेरै समयदेखि रोकिएका कामहरू अगाडि बढ्न सक्छन्, पुरा हुन सक्छन्। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने दिन हो। आज सोची आँटेका केही मनोकांक्षाहरू पुरा गर्न सक्ने समय रहेको छ। नोकरी कामकाज गर्नेहरूको लागि कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने दिन हो भने आज राजनीति र सामाजिक जीवन सुखद बन्न सक्छ। साथीभाइहरूबाट काम कार्यको क्षेत्रमा सहयोग प्राप्त गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूको लागि गरेको लगानीबाट प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ। उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन पनि हो भने सेयर मार्केटतिर लगानी गर्नेहरूको लागि पनि दिन सकारात्मक छ। र पनि व्यावसायिक कुराहरूमा भने आज यो नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। तपाईँले साँझ बिहान मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ भने धन सङ्ग्रहको अवसर जुट्न सक्छ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन हो। आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सम्बन्धहरू सकारात्मक बन्नेछन् भने प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज साथीभाइबाट अध्ययनमा साथ सहयोग जुट्न सक्ने समय रहेको छ। रचनात्मक कार्यहरू हुन सक्छन्। आज स्वास्थ्यमा सुधार आउन सक्ने समय रहे तापनि महामारीको समय छ, सजग बने रहनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज सरकारी नोकरी कामकाज गर्नेहरूको लागि कार्य सफलतातिर उन्मुख हुन सक्ने दिन हो। कर्मचारी वर्गहरूको लागि कामप्रतिको लक्ष्यता हासिल गर्न सक्ने समय रहेको छ। कार्यसिद्धिको योग रहेको दिन हो। काम कार्यमा सफलता मिल्नाले मन खुसी रहन सक्छ। आज कार्य सिलसिलामा ठूला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने दिन हो भने कामको अवसरले पछ्याउन सक्ने समय पनि रहेको छ। तपाईँबाट केही प्रशंसनीय कामहरू बन्न सक्छन्। तपाईँबाट राम्रो काम बन्नाले समाजमा लोकप्रियतापन बढ्नेछ भने विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्छ। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा उठाउन सक्ने कारोबारहरू गर्न सकारात्मक दिन रहेको छ र कुनै पनि क्षेत्रमा लगानी गर्न दिन राम्रो नै रहेको छ। र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आज भाग्यले केही अवसर भने जुराउन सक्छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको सामाजिक कार्यहरूमा प्रगति हुन सक्ने दिन हो। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। साथ सहयोगमा बढ्न सक्ने दिन हो भने आज तपाईँको प्रेम जीवनमा साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय छ। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आफूभित्र भएको अहमतालाई त्यागेर बढ्नुहोला। स्वास्थ्य पक्ष भने सबल नै बन्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा भाग्य स्थानमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्छ। कर्मचारी वर्गहरूको लागि आज सकारात्मक कार्यपथमा बढ्न सक्ने दिन हो। तपाईँबाट राम्रा कार्य योजनाहरू बन्नेछन् भने अवसरहरू आउनाले मन प्रसन्न रहनेछ। आज मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य मिल्नेछ। आज तपाईँको मेहनतले सबैको राम्रो हुने कामहरू बन्नेछन्। साथीभाइबाट पनि साथ सहयोग जुट्न सक्ने दिन हो। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायलाई विकसित गराउन सक्ने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। तपाईँ आफैमा धैर्यतापन बढ्नेछ भने यसले मनका नकारात्मक भावनाहरू हट्नेछन्। आज व्यावसायिक कुराहरूमा भने नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। पर्याप्त समय दिन नसकेला। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै आय इन्कमतिर लाग्नु राम्रो हुनेछ भने आज धार्मिक आस्था बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथले तपाईको आशा जाग्न सक्ने दिन रहेको छ। कुनै पनि अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धहरू पनि सकारात्मक नै देखिन्छन्। विद्यार्थी वर्गहरूको लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो भने स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिको लागि आज चन्द्रमा आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। शरीरमा आलस्यता छाउन सक्छ, मनमा खिन्नता रहन सक्ने दिन हो। कर्मचारी वर्गहरूको लागि यसै भय त्रास बढ्नुका साथै आत्मबलमा कमीको महसुस हुन सक्ने समय रहेको छ। काम कार्यमा ध्यान दिएर बढ्न नसकेला। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत हुन सक्छ। आज गर्नुपर्ने कार्यहरू केही अधुरै पनि रहन सक्छन्। मानसिक तनाव बढ्नेछ भने बुद्धि भ्रमित हुनेछ। काम कार्यमा पूर्ण रूपमा सन्तुष्टि नमिल्न सक्छ। आजको दिनमा अप्रिय खबरले तपाईको मन खिन्न गराउन सक्ने दिन पनि रहेको छ भने सजग भएर बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूको लागि कारोबार ऋण लेनदेनको क्षेत्रमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ। यसै पनि लकडाउनको समय रहेको छ। नेपालको परिवेशमा पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुपर्नेछ भने आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने दिन हो। अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सजग रहनुहोला। पारिवारिक जीवनमा आज एकअर्कामा अनावश्यक झन्झटको सामना गर्नुपर्ने दिन बन्न सक्छ। आज त्यो कुरामा सजग रहनुहोस्। प्रेमिल वर्गका लागि सानो तिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आलस्यता आउन सक्ने, आजको दिनमा पढाइमा सफलता मिल्न गाह्रो छ भने स्वास्थ्यमा गडबडी रहन सक्छ। सजग रहनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज सातौँ भावमा चन्द्रमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने कार्य प्रशंसा हुन सक्ने दिन रहेको छ। अरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्दै प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन हो। तपाईँको जीवनशैलीमा निखार आउन सक्ने, व्यक्तित्वको आकर्षण पनि बढ्न सक्ने समय छ भने साथीभाइबाट सहकर्मीहरूबाट साथ सहयोग मिल्नाले उत्साहित बन्न सक्ने दिन हो। तपाईँका रोकिएका कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने समय छ। मान सम्मान बढ्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक पक्षमा केही लाभ उठाउन सक्ने दिन त हो। दैनिकी आय आर्जनमा वृद्धि हुन सक्छ। काम वा व्यापारको सिलसिलामा सामान्य यात्रा पनि हुन सक्ने र यात्रा फलदायी पनि बन्न सक्छ। र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ भने साँझ बिहान समय मिलेसम्म व्यापार व्यवसायको क्षेत्रमा मेहनत गर्दै बढ्नु राम्रो हुनेछ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने, केही शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज प्रेम जीवनमा विपरीत लिङ्गप्रति आकर्षण पनि बढ्नेछ भने भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। सामान्य घुमफिर पनि हुन सक्छ। रमणीयताका कुरामा वा मनोरञ्जनहरूका कुरामा सामान्य खर्च हुन सक्ने समय रहेको छ। खर्चमा थोरै कन्ट्रोल गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता प्राप्त गर्न सक्ने, क्रिएटिभ क्षेत्रहरूमा मन जान सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक हो। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा दिन सकारात्मक छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन पनि हो भने कामप्रतिको अभिरुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो। पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ भने आज भाग्यले केही अवसरहरू जुराउन सक्छ। सामान्य काम कार्यको क्षेत्रमा चुनौती बाधाहरू पनि आइपर्न सक्छन् र पनि पछि नहट्नुहोला। आज शत्रु पछि पर्न सक्ने दिन रहेको छ। काम गर्दा आज नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ भने सामान्य मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने दिन पनि हो। आज वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि दिन राम्रो हो। व्यवसायी वर्गहरूको लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। आय आम्दानी राम्रो नै हुनेछ र पनि लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। आज आर्थिक खर्चमा ध्यान दिनुपर्नेछ। चन्द्रमामा भेद रहेको छ भने आज सामाजिक कार्यहरू भने सकारात्मक नै देखिन्छन्। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। आज कार्यमा मात्र व्यस्त नभएर तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि समय खर्चिनु राम्रो हुनेछ। यसले प्रेम र वैवाहिक जीवनमा सुधार ल्याउन सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा सकारात्मक नै देखिन्छ। तपाईँले समय दिए अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।